हाई गाइज, आजको यो भिडियोमा हामी code execution in JavaScript हेरौँ। लाइक हाम्रो कोड कसरी लाइन बाई लाइन एक्जिक्युट हुन्छ त त्यो सब हेर्नुपर्छ। एन्ड I know कि च्यानलमा भिडियोजहरू लेट आइरहेछ, किनभने नि गाइज मेरो पनि वर्कहरू हुन्छ एन्ड मैले टाइम नै पाइरहेको हुँदिनँ भिडियोजहरू रेकर्ड गर्नुलाई। यति नै भन्न चाहन्छु म यसमा। एन्ड अहिलेलाई मैले यहाँ के गरेको छ भने नि एउटा index.html बनाएको छ एन्ड सिम्पली एउटा HTML को बोइलर प्लेट छ है त। एन्ड यहाँ मैले index.js link गराएको छ। index.js मा हेर्ने हो भने सिम्पली यहाँ मैले भ्यारिएबल्सहरू बनाएको छ है त, लेट कन्स्ट भ्यारको युज गरेर। एन्ड म यता आएर के गर्छु भने राइट क्लिक गर्छु है, राइट क्लिक गरेर ओपन विथ लाइभ सर्भर गर्छु है त। एन्ड सोर्स कोडको लिङ्कहरू तपाईहरुले तल डिस्क्रिप्सनमा पाउनुहुनेछ है। एन्ड सी हाम्रो केही छैन, सिम्पली यहाँ code execution in JavaScript भनेर छ आउटपुटमा है त। अब हाम्रो कोड कसरी एक्जिक्युट हुन्छ त, लाइक रन हुन्छ त है त, त्यो सब हेरौँ। एन्ड त्यो सब हेर्नलाई म तपाईहरुलाई यता ल्याउन चाहे क्रोममा एन्ड यता एक्सक्यालिड्रमा ल्याउन चाहे त, एक्सक्यालिड्र। ओके, यो मैले प्रिभियस भिडियोमा भनेको थिएँ गाइस, हाम्रो मेमोरीमा कसरी भ्यारिएबल्सहरू लोकेट हुन्छ है त, बस्छ, स्टोर हुन्छ भनेर है त। एन्ड यो भिडियोमा म एउटा सिम्पली हेराइ पनि दिन्छु है त, कसरी हुन्छ भनेर है त। एन्ड अब हामी के हेरौँ भने code execution in JavaScript है त। त म यहाँ के गर्छु भने बनाउँछु है एउटा, यसरी ठुलो बनाउँछु हैन, यसरी हाम्रो यस्तो हुन्छ। एन्ड यहाँ म लेख्छु कोड एक्जिक्युसन इन जाभास्क्रिप्ट है त, जाभास्क्रिप्ट यसरी लेख्दिएँ। एन्ड यसको I think म फन्ट साइज बढाउन चाहन्छु है, यसरी फन्ट साइज, कलर पनि चेन्ज हानिदिउँ ल, यस्तो हुन्छ है त। एन्ड यसको पनि म कलर चेन्ज हान्न चाहेँ सी, ल अब अलिक मजाले देखिन्छ है त गाइस। सी त सुरुमा के हुन्छ भने नि गाइस, मेमोरी क्रिएसन फेज हुन्छ एन्ड कोड एक्जिक्युसन फेज हुन्छ है त। दुईवटा फेजमा हाम्रो रन हुन्छ है त, बेसिकली प्रोग्राम चल्छ। अब सुरुमा मेमोरी क्रिएसन फेजमा आऊँ है त। त के हुन्छ भने मेमोरी क्रिएसन फेजमा सिम्पली म यहाँ यसरी बनाएँ है त, यसरी बनाएँ। एन्ड यहाँ म लेखी पनि दिन्छु मेमोरी क्रिएसन फेज है त, फेज। एन्ड यसलाई मैले ठुलो बनाइदिएँ यसरी। एन्ड यहाँभित्र हाम्रो भ्यारिएबल्सहरू आउँछ है त सुरुमा। अब म यतैको भ्यारिएबल्सहरू लिन्छु है त, जुन मैले यहाँ बनाएको छ। तब सुरुमा हाम्रो फर्स्ट नेम हुन्छ है त, फर्स्ट नेम मैले यहाँ यसरी लेखिदिएँ है, यसरी लेखिदिएँ। ओके, यो हाम्रो यसरी हुन्छ है त। एन्ड फर्स्ट नेम यसरी दिएँ। एन्ड यो भित्र हाम्रो मेमोरी क्रिएसन फेजमा सबमा अनडिफाइन्ड आउँछ है त। 8 यहाँ लेखिदिएँ मैले, 8 बेसिकली क्लिक गरेँ है त गाइस, मैले यो ल्याउनलाई अनडिफाइन्ड हुन्छ है त, अनडिफाइन्ड हुन्छ हाम्रो। यसलाई म यसरी अलिक सानो बनाइदिएँ है त। एन्ड यसलाई नै मैले कपी गरेँ, बेसिकली सिलेक्ट गरेँ एन्ड कपी गरेँ, पेस्ट है त, पेस्ट फेरि गरेँ, यसरी पेस्ट गरेँ है। हाम्रो कतिवटा भेरिएबल्स छ यहाँ, 1 2 3 4 5 वटा है त। त म यहाँ 5 वटा बनाउँछु, 1 2 3 4, ल 4। ओके, म अलिकति यसरी गर्न चाहेँ त गाइस। एन्ड यसलाई पनि म यो यहीँ होस् है, म यसलाई यसरी बढाउन चाहेँ। अब यो अट्छ कि अट्दैन त्यो हेरौँ है त। ओके, यो अट्नुपर्ने हो गाइस है, म यसलाई अटाइदिन्छु। ओके, के भइरहेछ गाइस, ल यसरी हुन्छ है त। एन्ड यो यसलाई यहाँ मैले यसरी ल्याइदिएँ है। अब सुरुमा यो फर्स्ट नेम छ हाम्रो, त्यहाँदेखि लास्ट नेम अनडिफाइन्ड हुन्छ है त गाइस सबमा है, यसरी। एन्ड फुल नेममा पनि है, फुल नेममा पनि यसरी अनडिफाइन्ड हुन्छ, सबमा अनडिफाइन्ड स्टोर हुन्छ बेसिकली मेमोरी क्रिएसन फेजमा है। हामी यसलाई स्टप गरेर हेर्न सक्दैनौँ है हामी, बट कोड एक्जिक्युसन फेजलाई चाहिँ हामी स्टप गर्न सक्छौँ है। हाम्रो यो यसरी हुन्छ सबै। सी, हाम्रो यो के भयो, यो हाम्रो सिलेक्टै भएन। के म यसलाई पनि सिलेक्ट गर्नु खोजिरहेको छु। हो यस, यो किन भइरहेको छैन गाइस? ओके, यसरी हुन्छ है त। म यो सबलाई सिलेक्ट गर्नु खोजिरहेको छु बट भइरहेको छ नि। इयर अफ बर्थ, एजहरू यहीँ बसिरहेको छ। ल यसरी हुन्छ है। हाम्रो मेमोरी क्रिएसन फेजमा सबमा अनडिफाइन्ड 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 हुन्छ है त। एन्ड हाम्रो त्यसपछि आउँछ कोड एक्जिक्युसन फेज है। म यसलाई नै कपी गरेँ, यसरी सिलेक्ट गरेर कपी एन्ड पेस्ट है त। ओके, कन्ट्रोल जेड ताकि सबैलाई सिलेक्ट होस् है त। हाम्रो यो यसरी हुन्छ है। अब यो मेमोरी क्रिएसन फेज हो हाम्रो। ओके, यो त हाम्रो बक्स आएन त गाइस। यसलाई म कपी गरेँ, सिलेक्ट गरेर कन्ट्रोल सी कन्ट्रोल भी। अब म यसलाई यहाँ यसरी ल्याएँ है त। सी, अब यो अड्डै अटेन हेर, यो अड्डै अटेन है गाइस। एन्ड यसलाई मैले ठुलो बनाइदिएँ यसरी है त। सी, I hope कि अब अट्यो है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सी, यसरी हुन्छ है त। एन्ड यो मेमोरी क्रिएसन फेज हुँदैन, हाम्रो कोड एक्जिक्युसन फेज हुन्छ है त, एक्जिक्युसन फेज। एन्ड हामी यसलाई रोकेर हेर्न पनि सक्छौँ। म अहिले हेराउने नै छु है त तपाईँहरूलाई। सो यसरी हुन्छ। एन्ड कोड एक्जिक्युसन फेजमा जब हाम्रो कोड रन भइसक्छ भने नि त्यहाँदेखि फर्स्ट नेममा यो भ्यालुजहरू आउँछ है त। सी, फर्स्ट नेममा के छ, यसरी सतीश भएर आउँछ। एन्ड त्यहाँदेखि यो लास्ट नेममा यसरी चौधरी भएर आउँछ। एन्ड हाम्रो यो फुल नेममा चाहिँ यो फर्स्ट नेम प्लस के छ, लास्ट नेम प्लस यो पनि छ है गाइस। बिचमा त स्पेस भएर आउँछ है त। कसरी आउँछ, सतीश होइन, मैले यहाँ यसरी सतीश लेख्दै स्पेस आउँछ, त्यहाँदेखि यो चौधरी आउँछ है त। यसरी आउँछ। सी, यो यहाँ हटाइदिएँ। एन्ड इयर अफ बर्थमा 2000 आउँछ है, यसरी 2000 आउँछ। एन्ड एजमा हाम्रो 25 छ अहिले, यसरी 25 आउँछ है त। यसरी हाम्रो होल प्रोसेस हो है त कोड रन हुने। सुरुमा के हुन्छ, मेमोरी क्रिएसन फेज चल्छ है। एन्ड यो हामी स्टप गर्न सक्दैनौँ। मेमोरी क्रिएट हुन्छ सबैको लागि, सबै भेरिएबल्सको लागि, एन्ड सबैमा अनडिफाइन्ड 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 हुन्छ है त। एन्ड त्यहाँदेखि हाम्रो कोड एक्जिक्युसन फेज आउँछ। कोड एक्जिक्युसन फेजमा हामी जब line by line line by line code execute गर्छौँ नि हो, त्यसै गरी भेरिएबल्सहरूमा एउटा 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 गरेर यो भ्यालुजहरू पस्दै जान्छ है त। है बेसिकली होल्ड गर्दै जान्छ, स्टोर हुँदै जान्छ, त्यो बुझ्नु है। यसरी हाम्रो कोड एक्जिक्युसन हुन्छ। अब हामी सिधै कहाँ जाऊँ, कोडमा जाऊँ है त। यहाँ सी, अब index.html मा आयो म। अब हाम्रो यसको आउटपुट हेर्ने हो भने यस्तो छ सी। है, अब म यहाँ के गर्छु भने नि यो स्क्रिप्ट ट्यागलाई कट गर्छु है। विन्डोजमा हुनुहुन्छ भने कन्ट्रोल एक्स, म्याकमा हुनुहुन्छ भने कमान्ड एक्स है त कटको लागि। एन्ड पेस्टको लागि कन्ट्रोल भी विन्डोजको लागि, म्याकमा हुनुहुन्छ भने कमान्ड भी है त। एन्ड मैले यसलाई माथि लेखिदिएँ, सेभ गरेँ। एन्ड आउटपुट हेर्ने हो भने सेम नै छ, नो सरप्राइज। म के गर्छु, यहाँ राइट क्लिक गर्छु एन्ड इन्सपेक्ट गर्छु है त। एन्ड कन्सोलमा आउँछु एन्ड म यहाँ फर्स्ट नेम लेख्छु है त यसरी, एन्ड इन्टर गर्छु। सी, एक्सेस भइरहेछ। लास्ट नेम पनि लेखेँ भने ओके, मैले लास्ट नेमको क्यापिटल एन हुन्छ है गाइस। सी, एक्सेस गरेँ हुन्छ। फुल नेम पनि मैले एक्सेस गरेँ भने हुन्छ, आइरहेछ, ठिक छ है। अब म के गर्छु भने यसलाई अलिक यसरी बनाउँछु है, क्लियर पनि गरिदिन्छु। एन्ड यता index.js मा आएर console.log लाउन चाहे त मैले फुल नेम दिएँ, सेभ गरेँ एन्ड आउटपुट आइरहेछ फुल नेमको, ठिक छ। एन्ड यो कुन फाइलबाट आइरहेछ, लाइन नम्बर कतिबाट आइरहेछ त्यो पनि देखाइरहेछ है। यहाँ सी index.js को लाइन नम्बर 10 है, index.js को लाइन नम्बर 10। एन्ड मैले यहाँ क्लिक गरेँ भने सोर्सेस ट्याबमा आउँछ, सी है, यसरी आउँछ एन्ड हाम्रो यहाँ कोड नै हुन्छ है त। अब म के गर्छु भने यहाँ ब्रेक पोइन्ट लाउँछु है। यहाँ मैले यसरी क्लिक गरेँ त यो हाम्रो ब्रेक पोइन्ट लगाएँ है त। कोडको एक्जिक्युसन फ्लोमा मैले ब्रेक पोइन्ट लगाइदिएँ है त, त्यो बुझ्नु है। अब म रिलोड गर्छु, सी रिलोड गरेँ एन्ड यो छ नि यो हाम्रो यो पनि हेरिँदैन है गाइस। सी कोडको एक्जिक्युसन फ्लोलाई हामीले रोकिदिउँ यहाँ, सी। अनि जुन यसरी आइरहेछ नि अलिक येलो येलो येलोइस टाइपको, यसलाई भन्छ लाइन अफ कन्ट्रोल है। यहाँ छ हाम्रो लाइन अफ कन्ट्रोल, यहाँ छ भनेर यसले इन्डिकेट गरेको है। सी अब हाम्रो यो HTML पनि छैन के है। सी मैले हैन HTML फाइलमा मैले यहाँ राखिदिएँ, बट टाइटल देखिरहेछ गाइस, सी टाइटल देखिरहेछ है। अब मैले हैन यसलाई यसरी लोड गरिदिएँ भने सी टाइटल पनि गयो के। अब यसले के गर्यो त index.js ले हैन, अब के गर्यो भने म तपाईहरुलाई बुझाउँछु है। सी हामीले एउटा रिक्वेस्ट पठायौँ है, index.html मा रिक्वेस्ट पठायौँ। रिक्वेस्ट जाने बित्तिकै index.js मा, index.js भनिरहेको छु म, index.html मा रिक्वेस्ट जाने बित्तिकै यो रेस्पोन्स आउँछ। यसले बुझ्छ, लाइन नम्बर 1 पनि एक्जिक्युट गर्छ, लाइन नम्बर 2 3 4 यसरी एक्जिक्युट हुँदै लाइन नम्बर जब 6 मा आउँछ यसले हेर्छ index.js। त index.html ले index.js लाई रिक्वेस्ट पठाउँछ है त। अब रिक्वेस्ट पठाउने बित्तिकै यो फाइलमा आउँछ एन्ड हामीले त्यहाँ के लगाइदिएको छौँ, ब्रेक पोइन्ट। त एक्जिक्युसन फ्लोलाई नै रोकिदिन्छ है त। एन्ड त्यहाँदेखि यो अगाडि बढ्दैन, यो हाम्रो टाइटल पनि आउँदैन, यो जुन यसरी छ नि h2 पनि आउँदैन है त, यसरी आउँदैन, त्यही भएर यहाँ देखाएको पनि छैन है त। यदि मैले तपाईहरुलाई हेराएँ भने सी नेटवर्क ट्याबमा सी index.html मा रिक्वेस्ट गएको छ है। त्यहाँदेखि index.html ले हेर्नु त इनिसिएटर को छ, index.html छ है। सी एन्ड index.js लाई पठाएको छ है त। सी इन्डेक्सको नाम भएर तपाईहरु कन्फ्युज हुनुहुँदैछ होला है, मेरो कुरा ध्यान दिएर सुन्नु है। index.html ले index.js लाई रिक्वेस्ट पठाएको छ है त। सी है हेर्नु त रिक्वेस्ट पठाउने बित्तिकै यो रेस्पोन्स आयो है। एन्ड त्यही रेस्पोन्सेस भनिरहेको छु, रेस्पोन्सहरू यहाँ हाम्रो सोर्सेस ट्याबमा आएको छ एन्ड हामीले यहाँ ब्रेक पोइन्ट लगाइदिएको छौँ है। एन्ड हामी यो टाइटलको माथि लेखेको छौँ, त्यही भएर टाइटल देखाएको छैन है गाइस। सी एन्ड मैले यसलाई कट गरेर यहाँ लेखिदिएँ भने सेभ गरेँ भने सी अब टाइटल देखाउँछ, यो देखाउँदैन है गाइस। सी टाइटल यहाँ मैले रिलोड लाग्छ एउटा यसरी, सी टाइटल आयो। अब हाम्रो यो बडीको कन्टेन्टै आएको छैन गाइस है। सी तपाईँले हेर्नुभयो। अब त्यसै गरी मैले यसलाई हैन कट गरेर यहाँ मैले पेस्ट गरिदिएँ भने अब हाम्रो टाइटल पनि आउँछ, h2 पनि आउँछ एन्ड बडीमा एउटा समथिङ कन्ट्रोलर आउँछ है त, कन्ट्रोलर आउँछ है त। सेभ गरेँ, मेरो टङ स्लिप भइरहेछ गाइस है, सो तपाईँहरू बुझ्नु कन्ट्रोलर आउँछ है। सी मैले सेभ गरिदिएँ। अब मैले यसलाई रिलोड गर्छु है। सी हेर्नुभयो यहाँ कन्ट्रोलर आयो नि त एउटा, सी हेर्नु प्ले गर्ने आइरहेछ एन्ड यो नेक्स्ट नेक्स्ट लाने हो है त। सी हाम्रो बडी पनि आइरहेछ, हेर्नु त। सी हाम्रो बडीको पनि आइरहेछ, टाइटल पनि आइरहेछ। सी अब यसले के गर्यो, यसले के गर्यो भने नि index.html मा गयो है, लाइन बाई लाइन यो कोड आयो, यसले एक्जिक्युट गर्यो बेसिकली है, हाम्रो ब्राउजरको इन्जिनले एक्जिक्युट गर्यो है। HTML parser हुन्छ, बुझ्ने, HTML parser हुन्छ, त्यसले पार्स गर्यो सबलाई है, यसलाई पार्स गर्यो एन्ड यसलाई पार्स गर्यो एन्ड यो लाइन हेर्ने बित्तिकै नेटवर्कले रिक्वेस्ट पठाइदिइहाल्यो है त। एन्ड यसरी नगर्नु तपाईँहरू है, कसरी गर्नु भने यसलाई कट गर्नु है। अब हामीले यहाँ पो यसरी अलिक सानो कोड छ र यसरी हामीलाई थाहा भइरहेछ। जब इन्डस्ट्रीमा जानुहुन्छ नि गाइस, 1000 लाइन्स अफ कोड लेख्नुहुन्छ तपाईँहरू एन्ड यसरी लेख्नुभयो भने के हुन्छ, HTML parse हुँदै हुँदै जान्छ एन्ड लास्टमा स्क्रिप्ट भेटाउँछ, त्यहाँदेखि लास्टमा रिक्वेस्ट जान्छ के है स्क्रिप्टलाई, हाम्रो जाभा स्क्रिप्टलाई। एन्ड त्यहाँदेखि चाहिँ अलिक हाम्रो हुन्छ नि एररहरू पनि फेस हुन्छ है, समथिङ समथिङ होइन समटाइम्स है। त्यही भएर के गर्नु, यसलाई कट गर्नु एन्ड यसरी माथि लेखिदिनु। मैले सेभ गरेँ एन्ड आउटपुट यसलाई म रिलोड गर्छु। रिलोड गरेँ भने सी रिलोड सी हाम्रो यो पनि गयो। अब म यहाँ डिफर लगाइदिन्छु है, डिफर सेभ गरेँ। अब डिफर लाउने बित्तिकै के गर्छ भने नि HTML ले स्क्रिप्ट डट जेएसलाई रिक्वेस्ट पठाइदिन्छ है, रिक्वेस्ट पठाइदिन्छ नेटवर्कले, रिक्वेस्ट गइहाल्छ एन्ड यो अगाडि बढिहाल्छ है, अगाडि बढिहाल्छ HTML लाई त्यहाँदेखि पार्स गर्न थाल्छ है। एन्ड सबै HTML parse भइसकेपछि है त्यहाँदेखि यो हाम्रो स्क्रिप्ट फाइल एक्जिक्युट हुन्छ है, बुझ्नुभयो? सी अब मैले यहाँ यसरी रिलोड गरिदिएँ भने सी हेर्नुभयो डिफर लाउने बित्तिकै यस्तो भयो है। अब मैले डिफर हटाइदिएँ भने सी डिफर हटाइदिएँ, सेभ गरेँ एन्ड म यसलाई रिलोड गरेँ। सी हाम्रो जुन बडीको छ नि HTML त्यो पार्स नै हुँदैन, सी अट्केको अट्के अट्केको अट्कै छ है त सी है। एन्ड मैले यसलाई होइन यहाँ माथि लेखिदिएँ यसरी, सेभ गरेँ एन्ड मैले यसलाई फेरि रिलोड गरेँ भने सी हाम्रो टाइटल पनि छैन के है। यदि हेर्नु भएको छैन भने गाइज अलिकति भिडियो पछाडि गरेर हेर्नु है, गरेर हेर्नु। टाइटल थियो यहाँ, अब अहिले चाहिँ टाइटल छैन, म हेराइ नै दिन्छु है। यसरी मैले कट गरेँ, यहाँ पेस्ट गरेँ, सेभ। अब यसलाई म रिलोड गर्छु, सी टाइटल आयो नि त है। त्यसै गरी मैले यसलाई कट गरेँ एन्ड यहाँ मैले पेस्ट गरिदिएँ, सेभ गरेँ एन्ड म यसलाई रिलोड गर्छु। सी हाम्रो टाइटल पनि गयो के सी है। अब म यहाँ के गर्छु भने नि डिफर लगाइदिन्छु। सी डिफर लगाइदिने बित्तिकै है नेटवर्कमा रिक्वेस्ट जान्छ तर एक्जिक्युट चाहिँ गर्दैन है। इन्डेक्स डट जेएस छ नि, म स्क्रिप्ट भनिरहेको छु है गाइज, इन्डेक्स डट जेएस है। यसले जाब इन्डेक्स डट जेएसलाई रिक्वेस्ट पठाइदिन्छ है, रिक्वेस्ट पठाइसक्छ, यसले डाउनलोड गरेर राख्छ, त्यहाँदेखि यो HTML लाई पार्स गर्छ है। एन्ड सबै HTML parse भइसकेपछि त्यहाँदेखि अनि जाभा स्क्रिप्ट एक्जिक्युट गर्छ है त, डिफरले त्यो भन्छ है। मैले सेभ गरेँ सी, अब मैले यसलाई रिलोड गरेँ सी, हाम्रो यो बडीको पनि आयो है, टाइटल पनि आयो सी। अब तपाईँहरूले बुझ्नुभयो कि है, I hope बुझ्नुभयो कसरी हाम्रो HTML र स्क्रिप्ट फाइलहरू अर्डर चेन्ज गर्दाखेरि के कस्तो फरक पर्छ भनेर है। अब मैले यहाँ ब्रेक पोइन्ट लगाएको छ है एन्ड हामीले यहाँ हेर्नु त यो छ नि, यो नेक्स्ट नेक्स्ट हो है। जस्तो मैले यहाँ नेक्स्ट गरिदिएँ भने see line of control next लाइनमा आयो एन्ड हामी यहाँ पनि यसरी क्लिक गरेर सक्छौँ है। सी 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 आइरहेछ नि त है। त म के गर्छु यहाँ रिलोड गर्छु है। सी अब हाम्रो line of control line number 1 मा छ एन्ड के गर्नु भने नि है यसलाई यसरी कोल्याप्स गर्नु एन्ड यो स्क्रिप्टलाई पनि यसरी कोल्याप्स गर्नु है। सी अब कसलाई ओपन गर्नु भने ग्लोबल है, सी एउटा ग्लोबल एन्ड यहाँ स्क्रिप्टलाई ओपन गर्नु। सी हाम्रो के छ, age, first name, last name, year of birth सबै के छ, भ्यालु अनअभाइलेबल, मतलब भ्यालु छैन भने अनडिफाइन्ड हुन्छ है, त्यो बुझ्नु है। मैले यहाँ अनडिफाइन्ड अनडिफाइन्ड लेखेको छ है, भ्यालु छैन भने अनडिफाइन्ड हुन्छ, त्यसको भ्यालु जाभा स्क्रिप्टले आफै हालिदिन्छ है। मैले यदि तपाईँहरूलाई हेराइदिएँ भने सी के गर्छु भने यहाँ लेट ए दिएँ, अब यसको मैले भ्यालु सेट गरेको छैन है। एन्ड मैले है यता आएर यो कन्सोलमा एलाई मैले यसरी गरेँ भने सी के भइरहेछ, ओके म यसलाई यसरी गरिदिन्छु है। अहिलेलाई म यो हटाइदिन्छु है, म बस यो गरेँ होइन एन्ड रिलोड गरेपछि अब हाम्रो एमा भ्यालु छैन त नि, मैले ए यसरी गरेँ भने सी अनडिफाइन्ड आइरहेछ नि त है। यदि भ्यालु अनअभाइलेबल छ भने जाभा स्क्रिप्टले आफै अनडिफाइन्ड हालिदिन्छ है, त्यो बुझ्ने है। सो मैले यहाँ अब सोर्सेस ट्याबमा यसरी ब्रेक पोइन्ट लगाएँ, ब्रेक पोइन्ट लगाएँ एन्ड म यसलाई यसरी रिलोड गरेँ है। अब यहाँ हेर्नु कत्रो थोक आइरहेछ गाइस, यहाँ हेर्नु त, सी कहाँ गयो हाम्रो यो, सी ओके ग्लोबल छ, ठिक छ। अब हाम्रो स्क्रिप्टमा पनि है, स्क्रिप्टमा किन age, first name, last name, year of birth आइरहेछ, बट यहाँ हेर्नु त हाम्रो फुल नेम पनि छ। फुल नेम हाम्रो कहाँ जान्छ? ग्लोबलमा जान्छ है। सी यदि मैले तपाईँहरूलाई हेराइदिएँ भने सी फुल नेम के छ? अनडिफाइन्ड छ नि। सी हेर्नुभयो, भ्यारले जति पनि डिफाइनहरू हामी गर्छौँ नि भ्यारिएबल्सहरू, त्यो सबै ग्लोबलमा आउँछ है। एन्ड लेट र कन्स्ट युज गरेर हामी भ्यारिएबल डिफाइन गर्छौँ नि, त्यो सबै स्क्रिप्टमा आउँछ है, स्क्रिप्ट भन्ने यसमा है। एन्ड यो पनि एक किसिमको ग्लोबल टाइपकै हो है त, ग्लोबल टाइपकै हो है, त्यो बुझ्नु। अब म के गर्छु भने सी हाम्रो फर्स्ट नेममा के छ? फर्स्ट नेममा भ्यालु अनअभाइलेबल छ नि है। हेर्नु त फर्स्ट नेममा अनअभाइलेबल छ नि। अब जस्तै भनिरहेको छु म, जसरी म यहाँ छ नि F9 या यसमा क्लिक गरेपछि सर्टकट हो F9 है, यसमा क्लिक गर्ने बित्तिकै लाइन अफ कन्ट्रोल 2 मा होस् है। सी एन्ड फर्स्ट नेममा के गयो? सतीश। सी हेर्नु है गाइस तपाईँहरू। त्यसै गरी मैले अब लाइन अफ कन्ट्रोल हाम्रो यहाँ छ है, यहाँ छ, अहिले यो एक्जिक्युट भएको छैन, यहाँ हामीले होभर पनि गऱ्यौँ भने अनडिफाइन्ड आउँछ है। सी हेर्नु हुँदैछ तपाईँहरू है, हेर्नु त अनडिफाइन्ड छ नि त है। अब मैले होइन यहाँ यसरी लाइन अफ कन्ट्रोल 3 नम्बरमा जाँदैन है गाइस, ओके जाँदैन म भनिरहेको छु। सी मैले यहाँ क्लिक गर्छु है, सी लाइन नम्बर कतिमा गयो? 4 नम्बरमा गयो। एन्ड 4 नम्बरमा जाने बित्तिकै हाम्रो त्यो लास्ट नेम एक्जिक्युट भयो के, सी है। एन्ड हाम्रो यो लाइन अफ कन्ट्रोल 4 नम्बरमा आएको छ। मैले यसलाई यसरी है यहाँ यसरी होभर पनि गरेँ भने अनडिफाइन्ड आउँछ कि, सी है। अब म यसलाई एक्जिक्युट गर्छु है, लाइन अफ कन्ट्रोल अहिले 4 नम्बरमा छ, एक्जिक्युट भएको छैन है। अब म यसलाई एक्जिक्युट गर्छु सी, एन्ड यो हाम्रो कुन हो? फुल नेम है, सरी फुल नेम है गाइज, ओ यस फुल नेम के के भनिरहेको छ गाइज, फुल नेम है। अब हाम्रो फुल नेम हेर अनडिफाइन्ड छ नि, सी। अब म यसलाई एक्जिक्युट गर्छु है, एक्जिक्युट भयो। अब फुल नेममा है, सी फुल नेममा हाम्रो सतीश चौधरी भनेर आउँछ है। कहाँ गयो हाम्रो ABCDEF, C C guys है, सी है, तर हेर्नु हुँदैछ है, सी फुल नेममा यो आयो है। अब म त्यसै गरी एज छ है, हाम्रो एजमा अहिले के छ? अनअभाइलेबल छ है। म यसलाई यहाँ line of control line number 8मा गएँ सी, एन्ड एजमा अहिले पनि अनडिफाइन्ड नै छ है। यदि यहाँ मैले होभर गरेँ भने, यसरी गरेर होभर गरिदिएँ भने अनडिफाइन्ड नै आउँछ। सी लाइन अफ कन्ट्रोल यहाँ छ। अब म यसलाई एक्जिक्युट गर्छु है, सी एक्जिक्युट गरेँ, सी एजमा के आयो? 25। अब म फेरि एलाई एक्जिक्युट गर्छु है, अहिले अनअभाइलेबल छ। सी मैले यसलाई एक्जिक्युट गरेँ, सी अनडिफाइन्ड छ नि त अहिले है, सी भ्यालु छैन है, भ्यालु छैन त जाभा स्क्रिप्टले आफै अनडिफाइन्ड हालिदियो। सी हेर्नुभयो गाइज, हेर्नु है तपाईँहरू आफै, तपाईँहरूको सबै तपाईँहरूकै आँखा अगाडि भइरहेछ है सबै कुरा, हेर्नु म हेराइरहेको छु बस। सी अब यहाँ लाइन नम्बर 10मा अब एक्जिक्युट हुने बित्तिकै है, सी एक्जिक्युट भयो एन्ड कन्सोलमा फुल नेम आउँछ। एन्ड अब मैले यहाँ क्लिक गरेँ भने यो अर्कै फाइलमा जान्छ है गाइज। सी कहाँ गयो हाम्रो, गएन फाइलमा, अर्को फाइलमा गएन गाइज है। यो हाम्रो पुरै एक्जिक्युट भएर यो ब्रेक पोइन्ट यहाँ भएर हो है गाइज। एन्ड म यहाँ क्लिक गरिदिन्छु है, सी अर्कै फाइलमा गएपछि हेर्नुभयो नि तपाईँहरू, यो अर्कै फाइलमा नै जान्छ गाइज। प्रिभियसली के भएको थियो भने इन्डेक्स डट जेएसमा गएको थियो एन्ड हाम्रो यो कोडै एक्जिक्युट भएको थिएन, फुल है फुल, त्यही भएर अर्को फाइलमा गएको थिएँ। यहाँ अर्को फाइलमा है जाभा स्क्रिप्टले लगिदिन्छ है गाइज। यो जब हाम्रो सिद्धिन्छ नि सबै स्टेपहरू आफै लगिदिन्छ है। म पर्खिनु हेराउँछु है तपाईँहरूलाई, तपाईँहरू आफै गर्नु है गाइज, तपाईँहरूले थाहा पाउनुहुनेछ लग्छ भनेर है। मेरो सायद प्रिभियसमा हेर्दाखेरि सायद मिस्टेक भयो, म फेरि हेराउँछु। म के गर्छु भने यसलाई हटाउँछु, यसलाई लाइन अफ भनेको छु यो ब्रेक पोइन्टलाई। म के गर्छु भने यहाँ सुरुमै डिबगर लगाइदिन्छु है, यसरी डिबगर भनेर यो किवर्ड हो गाइस है। डिबगर लाउने बित्तिकै सी हाम्रो कोडको एक्जिक्युसन फ्लो नै रोक्छ है गाइस चाहिँ। अब हेरौँ हामी सुरुदेखि है, फेरि हेरौँ है। सी गाइस, यहाँ हाम्रो यत्रो छ। सी स्क्रिप्टमा लेट कन्स्टले जति पनि भ्यारिएबल्सहरू डिफाइन गरेको छ त्यो सबै आउँछ। एन्ड अहिले सबै भ्यालु अनअभाइलेबल छ है त। सी एन्ड हाम्रो ग्लोबलमा फुल नेम आउँछ, हाम्रो ग्लोबलमा के छ फुल नेम। सी अब हाम्रो लाइन अफ कन्ट्रोल यहाँ छ 1 नम्बरमा, म यहाँ क्लिक गर्छु। सी कहाँ आयो 2मा आयो है, लाइन अफ कन्ट्रोल मात्र यहाँ आएको छ है, एक्जिक्युट चाहिँ भएको छैन यो फाइललाई। अब म यसलाई एक्जिक्युट गर्छु है। सी एक्जिक्युट गर्ने बित्तिकै फर्स्ट नेम हेर्नु, यहाँ भ्यालु अनअभाइलेबल छ है। सी मैले यहाँ यसरी क्लिक गरेँ, बेसिकली यो लाइन नम्बर 2 एक्जिक्युट भयो र फर्स्ट नेममा सतीश आयो है। अब त्यसै गरी म फेरि क्लिक गर्छु है। सी फेरि क्लिक गर्छु, लास्ट नेममा के आउँछ चौधरी आउँछ। सी लास्ट नेममा चौधरी आयो। अब म फेरि लाइन नम्बर 5लाई एक्जिक्युट गर्छु, लाइन अफ कन्ट्रोल 5मा छ बट एक्जिक्युट चाहिँ भएको छैन है। सी मैले गरेँ, सी के आयो हाम्रो फुल नेम है, ग्लोबलमा थियो फुल नेम हाम्रो। सी आयो नि गाइज है। सी अब म एजलाई गर्छु है त। सी एजलाई भनेछु म यो क्लिक गर्छु है, यो सी हाम्रो कहाँ line of control line number 9मा and एजको अहिले पनि भ्यालु अनअभाइलेबल नै छ है त। एन्ड सी मैले यसलाई एक्जिक्युट गर्छु है। सी एन्ड के आयो एजमा हेर्नु त, यहाँ 25 आयो। And line of control line number 10मा आएको छ है गाइज। सी अब म फेरि यहाँ क्लिक गर्छु है। सी क्लिक गरेँ एन्ड ए को भ्यालु अहिले हेर्नु जाभा स्क्रिप्टले आफै अनडिफाइन्ड हालिदिन्छ है गाइज। सी एक्जिक्युट भयो एन्ड एमा अनडिफाइन्ड हालिदियो। सी कुनै पनि भ्यालु असाइन भएको छैन भने जाभा स्क्रिप्टले आफै अनडिफाइन्ड हालिदिन्छ है त। एन्ड अब यो हाम्रो लाइन अफ कन्ट्रोल 11मा मैले यसलाई एक्जिक्युट गरिदिएँ है। एन्ड अगेन मैले यसमा क्लिक गरिदिएँ भने सी ओके, अगेन मैले यसमा क्लिक गरिदिएँ भने सी एन्ड हाम्रो यस्तो भइरहेछ। अब मैले यसलाई स्टप गरिदिएँ भने स्टप भनिसके अब पुरै प्ले गरिदिएँ है त। I hope कि यो प्ले भइसक्नुपर्ने हो। क्यों नहीं हो रहा है गाइस, यो हुनुपर्ने हो कि स्टपै भएछ गाइस है। सी बेसिकली तपाईँहरू बुझ्नुभयो है। सी ओके, क्लिकै नलिएको रहेछ मेरो। तपाईँहरूले बुझ्नुभयो है कसरी हाम्रो कोड एक्जिक्युट हुन्छ है। सी अब मैले फेरि यसलाई रिलोड गरिदिएँ भने सी हेर्नु हाम्रो, एन्ड मैले यहाँ क्लिक गरेँ भने सी होल कोडै एक्जिक्युट भइसक्यो क्या चाहिँ। सी है त, रिलोड गरेँ एन्ड हामी यहाँबाट पनि यसरी एक्जिक्युट गर्न सक्छौँ है त सबै। एन्ड मैले फेरि रिलोड गर्न चाहेँ है गाइस, क्लिक गर्ने बित्तिकै ओके क्लिक एन्ड रिलोड भयो है। सी म भिडियो क्लोज गर्नेवाला थिएँ गाइस, अझै एउटा कन्सेप्ट भन्नु बाँकी छ तपाईँहरूलाई। अहिलेलाई म यहाँ के गर्छु भने हटाइदिन्छु है डिबगरलाई, सेभ गरेँ एन्ड ओके ल अब मैले रिलोड गरिदिएँ। यहाँ कन्सोलमा आएपछि हाम्रो फर्स्ट नेम भनिसकेको छ फुल नेम है। सी फुल नेम आइरहेछ है। अब मैले यसलाई कट गरेर माथि लेखिदिएँ लाइन नम्बर 1मा, आउटपुट के आउँछ त गाइस है। हाम्रो यो फुल नेम है इनिसियलाइजेसन हुने बित्तिकै भनिरहेको छु, हुनुभन्दा अगाडि नै म यसलाई एक्सेस गरिरहेको छु है गाइस। सी त के आउँछ अनडिफाइन्ड आउँछ है गाइस। सी अनडिफाइन्ड आयो है। सी एन्ड यसको टाइप हेर्ने हो भने C type of full name हेर्ने हो भने सी अब के आइरहेछ हाम्रो अनडिफाइन्ड आइरहेछ गाइस। सी यो अलिक हेर्नु त व्हाइट कलरमा आयो गाइस। सी एन्ड मैले यसलाई यसरी हटाइदिएँ भने सेभ गरेँ भने सी अलिक यो ग्रे आउट कलरको आइरहेछ नि गाइस है। अलिक के भन्छ नि, के भन्छ गाइस यो कुन कलर हो है, अलिक धमिलो धमिलो आइरहेछ है।
सी है, एन्ड टाइप अफ गरिदियो भने अनडिफाइन्ड आइरहेछ। एन्ड यसको पनि टाइप अफ गरिदियो भने यो स्ट्रिङ आउँछ है गाइज। सी मैले यसलाई यसरी गरिदिएँ एन्ड यसको टाइप अफ गरिदियो भने सेभ गरेँ भने सी स्ट्रिङ आइरहेछ है। त तपाईँहरू बुझ्नु। अब मैले यहाँ यसरी है के लेखिदिएँ, यहाँ समथिङ समथिङ यसरी लेखिदिएँ एन्ड सी अलिक यो कस्तो है अर्कै टाइपको आइरहेछ नि गाइज, हेर्नु त है, अर्कै कलरको हेर्नुभयो है, यो पनि स्ट्रिङ नै हो है गाइज। एन्ड कुनै पनि अलिक वाइट वाइटमा आयो भने जस्तै मैले यहाँ यसरी गरिदिएँ, कन्सोल यसरी समथिङ गरिदिएँ भने सेभ गरेँ भने सी कन्सोलमा है हामी कुनै पनि लग गरेछौँ भने वाइट कलरकै आउँछ है गाइज। एन्ड हामीले यहाँ यसरी रेपल भन्छ यसलाई, हेलो गरिदियो भने यसरी सी अर्कै कलरको आउँछ आउटपुट है। सी सबै तपाईँहरूको आँखा अगाडि नै भइरहेछ है गाइज, हेर्नु है। अब हामी फुल नेमलाई एक्सेस गर्न सकिरहेछ है, किनभने यो भ्यारले डिफाइन भएको छ है, भ्यार युज गरेर हामी भ्यारिएबल डिक्लेयर गरेको छ है, त्यही लागि हामी यहाँ यसरी फुल नेम एक्सेस गर्न सकिरहेछ है। फुल नेम सी एक्सेस गर्न सकिरहेछौँ र अनडिफाइन्ड आइरहेछ है, ठिक छ। त्यसै गरी म यहाँ फर्स्ट नेमलाई एक्सेस गर्न सक्छु, सेभ गरेँ, सक्छु कि सक्दिनँ गाइज है, यदि तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरौँ है, म अहिले हेराउने नै छु, म 30 सेकेन्ड रोकेँ है त। I hope कि तपाईँहरूले कमेन्ट गर्नुभयो होला है। मैले सेभ गरेँ। अब यसको आउटपुट हेर्ने हो भने सी के भनिरहेछ guys, reference error can not access first name before initialization है। सी है हामी एक्सेस गर्न सक्दैनौँ बिफोर इनिसियलाइजेसन, बट यसको भ्यालु अनडिफाइन्ड छ है। यदि अनडिफाइन्ड भन्नाले अनअभाइलेबल छ, अनडिफाइन्ड नै भनिन्छ त्यसलाई पनि है। डिबगर मैले युज गरेँ, सेभ गरेँ, सी अब मैले होइन यहाँ हेरायो भने सी यहाँ हेरायो भने स्क्रिप्टमा फर्स्ट नेम आइरहेछ नि गाइस है। सी हामी बट यसलाई एक्सेस गर्न सकिरहेको छैनौँ है, यसको भ्यालु अनअभाइलेबल छ है, हामी यसलाई एक्सेस गर्न सकिरहेको छैनौँ, बट यो आइसकेको छ है। हाम्रो जुन छ नि यसरी भ्यारिएबल लिस्ट हुने है, यहाँ हाम्रो यो कोड एक्जिक्युसन हो है गाइस। तपाईँहरू बुझ्नु कि भ्यारिएबल्सहरूको जुन लिस्ट छ नि है त्यसमा आइसकेको छ, बट हामी एक्सेस गर्न सकिरहेको छैनौँ। किन सकिरहेको छैनौँ भने यो एउटा जोनमा गएर बसेको छ है, त्यसलाई के भन्छ टेम्पोरल डेड जोन है। त्यो जोनमा गएर बसेको छ र हामी यसलाई एक्सेस गर्न सक्दैनौँ है। मैले यदि तपाईँहरूलाई हेराएँ भने टेम्पोरल डेड जोन है, डेड जोन सी यो अर्कै टाइपको आइरहेछ गाइज चाहिँ। मैले फ्री कोड क्याम्पमा हेरेको थिएँ नि इन जाभा स्क्रिप्ट है। सी के भनिरहेछ अ टेम्पोरल डेड जोन है। सी के भनिरहेछ हेर्नु, यो फ्री कोड क्याम्पमै गएर हेर्दा भयो। यदि मैले यहाँ यसरी गरिदिएँ भने सी के भनिरहेछ the temporal dead John है refers to the period in the execution of JavaScript program where a variable exists but cannot accessed है त। सी के भन्नु त्यसले है, के हो भने नि गाइज भ्यारिएबल एक्जिस्ट गर्छ बट हामी एक्सेस गर्न सक्दैनौँ है। म यहाँ एउटा वर्ड युज गर्न चाहेँ होइस्टिङ है। हाम्रो भ्यारिएबल होइस्टिङ र इनिसियलाइजेसनको जुन हुनुभन्दा को अगाडिको टाइम छ नि, लाइक होइस्टिङ र इनिसियलाइजेसनको यो जुन बिचको टाइम छ नि गाइज, यसलाई नै टेम्पोरल डेड जोन भन्छ है। मैले होइस्टिङ वर्ड त युज गर्नु नहुने थियो है, मैले भनिहालेँ है। यो म पढाउँछु गाइज है, के हो होइस्टिङ यो सबै पढाउँछु। अहिले तपाईँहरू यति बुझ्नु कि है भ्यारिएबल हाम्रो एक्जिस्ट गर्छ बट हामी एक्सेस गर्न सक्दैनौँ, त्यही हो टेम्पोरल डेड जोन है। सी अब हामी यता सी यहाँ हाम्रो भ्यारिएबल्सहरू छ के सी है यहाँ छ एन्ड यो चाहिँ टेम्पोरल डेड जोनमा गएको छ है, त्यही भएर हामी यसलाई एक्सेस गर्न सकिरहेको छैनौँ।
मैले यसलाई यहाँ प्ले गरिदिएँ। प्ले गर्ने बित्तिकै हाम्रो सबै एक्जिक्युट भयो है गाइज। एन्ड हाम्रो यहाँ एरर पनि देखाइदियो, हामी एक्सेस गर्न सक्दैनौँ यसलाई है। मैले कट गरिदिएँ यसलाई, यसलाई पनि हटाइदिएँ। त्यसै गरी के लास्ट नेमलाई सक्छौँ त गाइज? लास्ट नेमलाई सक्छौँ? लास्ट नेमलाई पनि सक्दैनौँ गाइज है। यो पनि टेम्पोरल डेड जोनमै जान्छ। यो लेट कन्स्ट भएकोहरू सबै टेम्पोरल डेड जोनमा जान्छ है। यदि हामी यसलाई बिफोर इनिसियलाइजेसन एक्सेस गर्ने खोज्यौँ भने है, एक्सेस गर्न सक्दैनौँ, बेसिकली बुझ्नु है, एक्सेस गर्न सक्दैनौँ। यिनीहरू सबै टेम्पोरल डेड जोनमा जान्छ सी। एन्ड हाम्रो यो एरर देखाउँछ है। मैले यहाँ हैन यसलाई अब अहिले हटाइदिएँ, डिबगर लगाइदिएँ है, डिबगर सेभ गरेँ सी, हाम्रो सिधै यहाँ आउँछ। एन्ड हाम्रो यो सबै स्क्रिप्टमा आइरहेछ हेर्नु त सी। एन्ड हाम्रो यो फुल नेम यहाँ आउँछ गाइज है सी। कहाँ गयो हाम्रो सिडिएफजी, यहाँ हेर्नु त फुल नेम आइरहेछ। एन्ड मैले यहाँ हैन यसरी क्लिक गर्दै यहाँ पनि म क्लिक गरेँ भने हुन्छ है गाइज सी। एन्ड हाम्रो फर्स्ट नेममा सी लाइन अफ कन्ट्रोल यहाँ आयो, एक्जिक्युट भयो, यहाँ आयो सतीश आयो है गाइज सी। एन्ड फेरि मैले यहाँ एक्जिक्युट गरेँ सी, ओके लास्ट नेम पनि हाम्रो एक्जिक्युट भएर आयो गाइज सी। एन्ड भ्यालु यहाँ आयो है। एन्ड फेरि म फुल नेमलाई एक्जिक्युट गर्छु, लाइन अफ कन्ट्रोल 6मा छ, एक्जिक्युट चाहिँ भएको छैन है। यदि मैले यहाँ यसरी होभर गरिदिएँ भने अनडिफाइन्ड नै देखाउँछ सी है। मैले यसलाई यहाँ एक्जिक्युट गरेँ सी। अब हाम्रो यहाँ फुल नेममा हेर्ने हो भने सी फुल नेममा आइरहेछ है त सी। अब year of birth अहिले के छ गाइज सी, भ्यालु अनअभाइलेबल छ। मैले यहाँ यसरी गरेँ भने अनडिफाइन्ड देखाउँछ सी। मैले यसलाई पनि एक्जिक्युट गरिदिएँ भने 2000 गयो गाइज सी। एजमा अहिले भ्यालु अनअभाइलेबल छ सी। मैले यसलाई एक्जिक्युट गरिदिएँ, एजमा 25 आयो। ए को भ्यालु पनि अहिले अनएभाइलेबल छ। मैले यसलाई पनि यसरी एक्जिक्युट गरिदिएँ भने सी अनडिफाइन्ड आयो है। एन्ड मैले अझै यहाँ यसरी क्लिक गरिदिएँ भने कहाँ गयो गाइस, सबै हाम्रो हरायो सी। एन्ड म यसलाई यहाँ क्लिक गरिदिन्छु है गाइस सी, भएकै छैन गाइस सी है सी। मैले यहाँ क्लिक गरिरहेको छु, भएकै छैन सी, अर्को फाइलमा ल्याइदियो है त है। तपाईँले हेर्नुभयो है, यही हो गाइस है हाम्रो कोड कसरी लाइन बाई लाइन एक्जिक्युट हुन्छ तपाईँहरूले हेर्नुभयो होला है सी। एन्ड तपाईँहरू पनि ट्राई आउट गर्नु है, एक्सप्लोर गर्नु के हो कस्तो हो भनेर। एन्ड हाम्रो यसरी हुन्छ। हामी मेमोरी क्रिएसन फेजलाई हेर्न सक्दैनौँ है गाइज, हामीले कोड एक्जिक्युसन फेजलाई रोकेर नै हेऱ्यौँ है। तपाईँहरूले हेर्नुभयो है, I hope कि तपाईँहरू यो बुझ्नुभयो के हो कसो हो भनेर। एन्ड सोर्स कोडको लिङ्क तपाईँहरूले तल डिस्क्रिप्सनमा पाउनुहुनेछ, तपाईँहरू तल डिस्क्रिप्सनबाट एक्सेस गर्नुहोला है त। एन्ड म यसको यो एउटा इमेज पनि प्रोभाइड गरिदिन्छु है तपाईँहरूलाई है, यो इमेज पनि म त्यही कोडसँगै प्रोभाइड गरिदिन्छु। एन्ड कहाँ पाउँछ त कोड यदि तपाईँहरूलाई चाहियो भने है, डिस्क्रिप्सनमा म लिङ्क त दिने नै छु। यदि तपाईँहरूलाई चाहियो भने के गर्नु, गिटहबमा आउनु, गिटहबमा जानु, नेक्स्ट लेभल कोड्स भनेर सर्च गर्नु है। एन्ड यो रिपोजिटरी छ नि यहाँ आउनु, एन्ड यो छ नि जाभा स्क्रिप्ट ट्युटोरियल्स, त म यहीँ हालिदिन्छु है गाइज चाहिँ। अहिले मैले कहाँसम्म पढाएको छ, भेरिएबलसम्म पढाएको छ। अब यहाँ 004 आउँछ एन्ड यहाँ आउँछ कोड एक्जिक्युसन भन्ने फोल्डर आउँछ है त। एन्ड त्यो भित्र तपाईँहरू यो कोडहरू पाउनुहुनेछ। एन्ड म यो इमेजको स्क्रिनसट पनि म त्यहीँ लगाइदिन्छु है, यहीँ हालिदिन्छु, तपाईँहरू हेर्नुहोला है। एन्ड तपाईँहरूको केही डाउट छ भने कमेन्ट गर्नुहोला, तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन भनेर पनि कमेन्ट गर्नुहोला है गाइज। एन्ड तपाईँहरूलाई भिडियो कस्तो लागिरहेछ त्यो पनि भन्नुहोला है, फिडब्याकहरू दिनुहोला है, बुझ्नुभएको छ छैन भनेर, के कस्तो छ या मैले के इम्प्रुभ गर्नुपर्ने छ भनेर फिडब्याक चाहिँ दिनुहोला है गाइज। एन्ड यति नै आजको भिडियोमा, अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि बाई बाई, And take care.